4:30 भयो। किशोर सर र म अब झर्दैछ। आज हाम्रो ग्रेट हिमालयन ट्रेलको चौथो दिन।
तुमकोट।
तुमकोट, यो चाहिँ तुमकोट बजार हो। त्यो जति पनि पाल टाँगेको चाहिँ
चाइनिज पसलहरू।
चाइनिज पसल। यो चाहिँ तल कर्णाली नदी, यो चाहिँ अब साई खोला भनौँ न, तर्न नसकिने अवस्थामा छ। अब
कर्णालीमा जति नदी मिसिए पनि उत्रै हुन्छ।
उत्रै हुन्छ होइन।
यहाँभन्दा उता गइसकेपछि हाम्रो हिमाल पारीको चाहिँ भूभागहरू सुरु हुन्छ। जस्तो अब रुख बिरुवाहरू यहाँदेखि उता देखिन पाउँदैन। यहीँ पनि एकदमै कम देखिन थालिसकेको छ। डाँडाहरू एकदम उजाड छ।
हजुर
यो चाहिँ 3300 मिटरमा छ माथिको बस्ती चाहिँ।
हजुर
यहाँ तल चाहिँ 3100 मिटर छ।
हजुर,
आजको हाम्रो बास यहीँ हुन्छ। भोलि चाहिँ हामी यहाँदेखि हिल्सासम्म चाहिँ गाडी चल्छ।
चल्छ।
भोलि चाहिँ हामी यहाँबाट गाडी चढेर चाहिँ हिल्सा पुग्छौँ।
अब हामी बाटो यतै नगरी उतै सिधै जाउँ न है। ग्रेट हिमालयन ट्रेलको ओह्रालो बाटो झर्दै हुनुहुन्छ
यो अघि चिप्लेला जस्तो भएको थियो तर आइयो।
विशाल भान्जे कि अघि चिप्लेला भन्दै हुनुहुन्थ्यो त, सजिलो आउनुभयो त
सजिलै आयो आउनु त, तर खुट्टा वाइल्ड दुख्यो।
हो। ल यो चाहिँ अब साई कर्णालीमा नदीमा मिसिने यो चाहिँ के हो, पग्लेर चाहिँ आएको खोला हो जस्तो देखिन्छ। यो चाहिँ तुमकोट भ्याली, साह्रै यहाँ चाहिँ रमाइलो फिल भइरहेछ। नाङ्गो डाँडा अनि माथि टुप्पामा चाहिँ सेतो कुहिरोले ड्याम्मै घुमोडेर बसेको दृश्यले।
यो नारला चाहिँ कतापट्टि पऱ्यो होला है? नारला।
नारा।